सकियो।
दर्शकवृन्द, जोरदार ताली। 17 मिनट 24 सेकेन्डमा महाभारत सम्पूर्ण 18 पर्व उहाँले पढेर सिद्ध्याउनु भएको छ। र हेर्नुहोस् त,
अब हजुर लेख्न दिँदा हुन्छ हजुरको टिमले।
तपाईँहरू भन्नुहोस् कुन पेजको लेख्न दिनुहुन्छ? उहाँलाई कति पेज नम्बर तपाईँ दिनुहुन्छ?
715 page number.
715 हजुर।
अब अर्को को आउँछ? Number page
115।
115। ल दीपक।
218 लेखेर आउँदा म?
ल लेखेर।
715 होइन?
715।
337। 218। ठिक छ नि 218? यसमा लेखेर आउँछ, यस्तोमा राखेर।
हस्, हस्। दर्शकवृन्द, 715, 337, 218 र 215 लिएर उहाँ जानुभएको छ।
715। 15 पनि।
र अहिले भर्खरै हामीले उहाँलाई भित्र पठाएका छौँ।
जाउँ।
हाम्रो इन्द्राणीको उहाँलाई यहाँ केही पनि थाहा छैन। ल तपाईँ जान सक्नुहुन्छ।
त्यहाँभित्र होइन?
ल हस्। दर्शकवृन्द, हामीले महाभारत सम्पूर्ण 18 पर्व लेखेर आउनुभएको छ। दर्शकवृन्द, विजय शाहीलाई सङ्गीतकार सुबहादुरले जुन 715 भनेर उहाँले दिनुभयो, पेज नम्बर 715, उहाँ 715 लिएर आइसक्नु भएको छ।
पेज नम्बर। हजुर, उति छिटो।
ल हजुर, ल सुनाइदिनु होला।
म सुनाउँ? रथमा अर्जुन गए, तुरन्त घर्नु लिई, फेरि बिचमा स्टार छ है, स्टार जस्तो छ होइन। वर्षा सरेको गरे कौरवका निम्ति रहेको र स्टार सबै स्टार छ है। फेरि आफ्ना ती सुरले भरे भीष्मै द्रोणा जयद्रा के द्रादी सबैले स्टार छ होइन। फेरि अर्जुनजी द माछी पनि एकबारे हतियार द वर्षान गरेर स्टार छ। फेरि चारो हट्ने र यी भनी 26 छ होइन। त्यहाँ काटी ती र हतियारहरू ती सबको स्टार आफ्नो सेरले गरी घायल द पारिदिए। ती सबकन त्यहाँ स्टार छ। फेरि अर्जुनजीले थियो घरि फुलले सबलाई घायल गरी स्टार छ। फेरि रोकी द जहाँको तहाँ लागे फौजहरू मार्नेलाई कुरुको स्टार। फेरि उसै बिच बगमा 27 छ फेरि होइन। मुर्दा सब जुल जन्तु भग्न र द सब स्टार छ। फेरि ढुङ्गा समान भई गइदा लाग्यो बग्न पनि र तहाँ रगतको स्टार छ। फेरि भल लागि खोलो भई त्यस्तो युद्ध हेर्नु थियो उही बखत द स्टार छ। फेरि श्री सूर्य उस्तै भए अस्तै भए र विश्राम गर्ने बनी दुवै तरणका स्टार छ। फेरि सब फौज शिविरमा गए 28 छ होइन। त्यहाँ त्यो दिन साबिमा पनि ती कुरुको स्टार छ। फेरि लड्ने इरादा भई वर्षाए हतियार पाण्डव उप स्टार छ। फेरि सबैले अकस्मात गई रातमा गई हमला अचानक गरे स्टार कौरवहरूले जब साह्रै कुद्र भएर अर्जुनजीले स्टार छ इन्द्राख कसरी छोडे तब फेरि 2 6 छ नि त्यहाँ। जस जसलाई तहाँ ती अर्जुन नजिकको स्टार छ त्यो बग्र लाग्ने नै गए आफ्नो होस र हवास इराकन ती स्टार छ। फेरि साह्रै विमोहित भए ठक्कर अर्जुनदेखि त्यस डरले स्टार छ। फेरि खाएर कौरव तहाँ मागे त्यो घरि फेरि कुनै तरले स्टार छ आफ्नो शिविर आऊ जहाँ 30 छ है त्यहाँ 30। त्यसै बिचमा घुतरा षष्ठी जीविकन गई स्टार छ। फेरि श्री सर्जनले पनि त्यो बिचमा धृतराष्ट्रिकन गई स्टार छ। फेरि श्री सर्जनले पनि त्यो दिनको सब हाल वर्णन गरी स्टार त्यस्तो समर भो पनि त्यो हाल श्री धृतराष्ट्रले सुनिएले स्टार छ। फेरि विस्तारपूर्वक जब सासर इन्द्र सामुगे बुझिले स्टार अर्जुनजीलाई तब 3 31 छ।
तपाईँ के भन्नुहुन्छ?
महाभारतको एउटा बिचको पेज भनौँ, आधी पेज किताबको बिचको पेज उहाँले यस्तो राम्रो छ शब्द भनिकन स्टारहरूसँग भन्नुभएको छ,
अङ्क पनि
भन्नुभएको छ। अब त्यो त अद्भुतै हो। यो जसले बाँचेको दैवीय शक्ति या भगवान् सरस्वती माताको आशीर्वाद नभई यो हुन सक्ने कुरा होइन।
अब 337 दीपक घिमिरे भाइले दिएको हो, 337।
के हो भनेर कुरा नबुझ्ने र विशेष गरी अब म यस पछाडि मैले बोल्ने कुरा चाहिँ फरक छ, अघि बोल्ने कुरा र अहिले बोल्ने कुरामा चाहिँ। अब विजय भाइ चाहिँ साँच्चीकै हाम्रो देशको चाहिँ एउटा प्रतिभा हुन्, जसलाई चाहिँ विश्वमा हामीले चिनाउन जरुरी छ। देशले नै चिन्नु जरुरी छ। पहिला सुरु ओहदामा बस्नेहरूले चिन्न जरुरी छ, त्यस पछाडि देश विदेशमा चिनाउन जरुरी छ। र मैले विजय भाइलाई पनि अलिकति हतोत्साही जस्तो मान्छेहरूले चाहिँ यो नराम्रो कमेन्टहरू गरिदिनाले, यो मान्छे फेक हो भनिदिनाले भाइ अलिकति मनस्थिति चाहिँ अलिकति कमजोर भएको अवस्था रहेछ। अनि मैले भने अब भाइ यो चाहिँ सिकाउनु पर्यो, अब यो चिज मान्छेहरूलाई सिकाउनु पर्यो, पढाउनु पर्यो भनेर भने मैले, होइन। र अब अहिले मैले यति हेरेपछि चाहिँ यस्तो हेरेकै भरमा ठ्याक्कै यो हो भनेर यसरी यति लेख्न सक्ने भनेपछि चाहिँ विजय भाइले यदि सिकाउन थाल्नुभयो भने पहिलो विद्यार्थी चाहिँ म हुन्छु।
हजुर, सर, एउटा कुरा नि, मान्छेलाई यो हेर्न 10 मिनट दिएर यस्तै लेख भन्यो भने पनि गाह्रो कुरा हो क्या त्यो। असम्भव जस्तै हो। 10 मिनट हेर्न दिएर एउटा पेज, 10 मिनट हेर्न दिएर पनि लेख्न गाह्रो छ कि।
हजुर, 10 होइन नि, आधी घन्टामा पनि त अनि लेखिहाल्न त कहाँ सकिन्छ त?
यो सकिँदै सकिँदैन।
फेरि उहाँले चाहिँ 25वटा पेज हो नि त अहिले हेरेको, त हामीले पो दुईटा पेज लेख्न दिएको, 1 देखि 25।
तपाईँले बिचमा अर्को सोधे नि 17 पनि लेखिदिन सक्नुहुन्छ।
लेख्ने हो त्यो नि।
तर मैले नै खालि त्यो भने मात्रै होइन, तर उहाँलाई एउटा
15 सेकेन्डमा 25वटा पेज।
म चाहिँ अब 1 देखि 25 सबै सक्छु, हजुर दिनुभयो भने अब सकिन्छ।
यो एउटा मान्छेलाई सर 10 मिनट हेर्नु यता र यताको र जस्ताको तस्तै लेख्नु भने पनि मलाई लाग्छ विश्वमा गाह्रै छ कि।
हजुर, गाह्रै छ। र मान्छेहरूले त्यसरी अब जस्तो हाम्रो 3 पटक गिनिज बुकमा नाम लेखाइसक्नु भएको हुनुहुन्छ नारायण सर पनि, सानचुने मेहनत र सानो मेहनतले चाहिँ त्यो चिज सम्भव हुँदैन। त्यसलाई चाहिँ एकदमै होच्याएर भन्ने, ए त्यस्तो जसले पनि लेख्छ नि भन्ने त्यो हुँदै हुँदैन। कसैको पनि काम, कुनै पनि काम सजिलो एसआर होच्याउनु चाहिँ राम्रो हुँदैन।
नबुझिकन बोल्नु
त्यसैले आज चाहिँ उहाँको साँच्चीकै प्रतिभा देखियो र यो प्रतिभा मलाई पनि हो कि होइन जस्तो लाग्थ्यो कि उहाँले कतै गर्नुभयो कतै गर्दिन पनि भन्नुभयो, कसैले विभिन्न आक्षेपहरू पनि लगाए।
हेर्दा त असम्भवै छ नि,
असम्भवै होइन होला जस्तो पनि लाग्छ, तर अब विश्वास गर्न पनि गाह्रो छ।
जो कोही पनि विश्वासै गर्न गाह्रो।
र नेपालमा एकमात्र प्रतिभा हुनुहुन्छ। आज म 46 वर्षको भएँ, कति मान्छेहरूसँग भेटघाट भयो।
नेपालको प्रतिभा होइन कि त विश्व, नेपालको विश्वको एउटा
नेपालले विश्वमा चिनाउन पर्ने एकजना मैले गोरा के नाम थियो अघि याद छ, नेल्सन डेलिस कि?
ए, नेल्सन डेलिस।
नेल्सन डेलिस भन्ने एकजना गोराले चाहिँ उहाँको विषयमा बोल्नु भएको रहेछ, त्यो यो त हुनै सक्दैन, म च्यालेन्ज गर्छु भनेर, सायद सम्भवतः युएसए कि कहाँको, क्यानाडा कहाँको हुनुहुन्छ उहाँ, उहाँले चाहिँ उहाँको भिडियो हेरेर यस्तो त हुनै सक्दैन भन्नुभएको छ। तर आज मेरो बैठक कोठामा मेरै अगाडि प्रुफ भयो। मैले किनकि मैले यो किताब छोडेकै छैन, छँदै छैन, किनकि अब सबभन्दा पहिला त मलाई थाहा हुनु पर्यो नि, होइन? मैले हेर्न दिएँ, त्यसपछि यो किताब छोडेकै छैन। त्यसपछि बाहिर गएँ, बाहिर लगेर यो किताब राख्यौँ, बरु त्यहीँ बस्यौँ हामी, होइन, मोबाइल चलाएर बस्यौँ, त्यसपछि खाजा खायौँ हामीले, के गर्यौँ। अनि उहाँले भित्र यो उहाँलाई चाहिँ त्यो 2 घन्टा जति चाहिँ लाग्दो रहेछ है, त्यसलाई दिमागमा चाहिँ त्यो अघिको कुरा सम्झेर दिमागमा ठक्क सेट गर्नलाई, अनि त्यसपछि चाहिँ लेख्न सक्नुहुँदछ। लेखेको त तपाईँहरूकै अगाडि लेखिहाल्नुभयो। र त्यसको लागि विजय भाइलाई चाहिँ धेरै धेरै मेरो तर्फबाट धेरै धेरै सफलताको शुभकामना। अझै माथि माथि जानुपर्छ। र मुख्य कुरा नेपालको ओहदामा रहनु हुने जो जो व्यक्तित्व हुन्छ, जसको जिम्मेवारी छ, उहाँहरूले उहाँको यो प्रतिभालाई चिनिदिनु पर्यो। र यो प्रतिभाबाट नेपालमा हामीले के के गर्न सक्छौँ सम्भावना, र विदेशमा पनि के गर्न सक्छौँ, त्यो चिजमा हामी लाग्नुपर्छ भनेर भन्न चाहन्छु।
सर अलिअलि
यो चाहिँ के रहेछ यो कागज भाइ?
यो हामीले चाहिँ जुन त्यो पेज नम्बर भनेको थियो नि, त्यसमा भएका वर्डहरू अलिअलि मिल्छ यसमा चाहिँ।
ए, पहिले यसरी कपी गरेर ल्याउनु रहेछ।
यो चाहिँ अब हामीले त्यो जुन कपी गरेर ल्याएको हुँदो रहेछ चाहिँ नभनौँ, अझसम्म त्यो चाहिँ नभनौँ होइन।
होइन, यो त साह्रै हो।
जुन फाइलमा जुन त्यहाँ जुन लेख्नका लागि राखेको पेपरमा भित्र चाहिँ यो भेटियो कि।
ए,
अथवा यसमै लेख्ने तयारी थियो उनको
सायद
यसमै माथिबाट अब रङ भर्ने अहिले विजयजी कहाँ गयो?
हुनसक्छ।
हामी त्यही
विजयजी लेख्दै हुनुहुन्छ अहिले। हामीले अहिले पेज नम्बर चेन्ज दिएका छन्, त्यो पेज नम्बर चाहिँ उहाँले अहिले
होइन, यति भइसके पछाडि त किन दिनु पर्यो उनलाई पेज नम्बर?
मेमोराइज
यो के हो? यो के भेटियो? यो
हेर्नु न, कार्बन कपी भन्दा कम छ त यो। त्यो त्यही जो पढिएको थियो त्यही किताबको ठ्याक्कै पेजहरू कपी गरेर यसरी लेखिएको रहेछ।
छैन। अब हामीले विजय शाहीलाई फेक भनेर केही प्रमाण देखाउनुपर्छ अरू?
होइन, यस्तो म थप कुरा पनि गर्नेछु, यो ऱ्यान्डम कुरा गरेर हुँदैन। यसलाई तपाईँले हाइलाइट तान्नुहोस्।
हजुर।
र यसबाट तपाईँ के देख्नुहुन्छ भने, मैले भनेको कुरा के भने, त्यो कोठाभन्दा बाहिर गएर कृपया त्यो अँध्यारो कोठामा गएर नगरौँ, यी डेमो देखाउनुहोस् भन्दा मान्नु भएन। दोस्रो, पुण्य गौतमलाई जुन किताब पुण्य गौतमकै किताब पढ्छु भनेपछि केही पत्रकार सशङ्कित भएछन् र पुण्य गौतमले आज यहाँ ल्याएको किताब होइन, अरू किताब पुण्य गौतम मार्फत पढाउन लगाउने कन्सपिरेसी रहेछ। अरूको किताब मैले लगिनँ, मैले मेरै किताबभित्र लगेँ।
के सेटिङ रहेछ भन्न मिल्छ?
खै अब होला, सेटिङ होला, पत्रकारिताका मान्छे पनि होलान्, अभियन्ताहरू पनि होलान्, को को होलान्। यसैबाट तस्बिर आफै बोल्दैन भने यो त्यही किताबको यो हो। र तपाईँ आफैले पनि मैले दिएको पेज पढ्नुहोस् भनेर भन्दा उहाँले पढ्नु भएन। रिपोर्टर्स क्लबको किताब मैले दुईटा ल्याएको थिएँ यहाँ, एक्रस the Teesta र After the Neocons America at the Crossroad। यो किताब त मैले पहिलेदेखि एनाउन्स गरेको किताब हो। फेरि हेर्नुहोस् है। अनि धनुष चन्द्र गौतमको सम्झनाका पाइलाहरू यिनै। त्यसैले यसबाट के बुझिन्छ भने, अनि अर्को कुरा के भने, जस्तो साथीहरूले अर्को पनि प्रस्ताव राख्नुभयो सहजीकरणको लागि। पेज चाहिँ उहाँले पहिला माग्नुभयो, पछि चाहिँ पेज त्यो होइन, हामी अर्कै पेज दिन्छौँ भन्दा उहाँले मान्नु भएन, किनभने यहाँबाट लिएको पेज भित्र गएर यसरी अथवा गुगलबाट कसरी गर्ने हो। म त चाहन्थेँ आज खादा ओढाउन आएको, उहाँलाई बधाई दिन आएको, डेमो देखाउने रे भनेपछि उत्साहित भएर।
खादा खै?
खादा होला, तपाईँलाई किन देखाउँछु म? झोलाको राम्रो खादा कसरी लगिदिएला फेरि ओढाउनु परेन। तर म असफल भएँ। मैले त त्यहाँ बधाई दिन आतुर भएर ठिक छ, उहाँको प्रतिभा साँच्चै डेमो देखाउने खालको छ भने बधाई भन्न आएको, तर यो सबै हेर्नुहोस् यस्तो देखियो।
आज आएर पुण्य गौतम सही, विजय शाही चाहिँ फेक भन्ने
यो मामिला पुण्य गौतमको मात्रै होइन, मिडियाको पनि कन्सर्न हो।
एकैछिन, यो मैले लेखेर भ्याएँ नि है, तिनवटा होइन। अब हजुरलाई फेरि मेमोराइज चाहिएको नि, अरू दुईवटा हुनु, म मेमोराइज गर्दैछु। एकैछिन। अब 10-11 मिनट मात्र। लेखिसकेको छु नि त मैले। यस्तै हुन्छ कि हजुरको कस्तो माइन्ड मेरो बुझ्नु न। एकछिन भन्नु।
अनि तपाईँ
अहिले वर्ल्डको एक नम्बरमा पर्न सफल भएँ।
एक नम्बरमा हुनुहुन्छ है वर्ल्डको तपाईँ?
हजुर, शिक्षामा एक नम्बरमा।
शिक्षामा।
यो तास हजुर के अरे, अब हजुर यो तास रिट के भन्छ नि, के अरे उहाँले तास सक्नुहुन्छ क्या, उहाँले के भन्ने?
What did you say?
वर्ल्डको एक नम्बरमा पर्न सफल भएँ।
एक नम्बरमा हुनुहुन्छ है वर्ल्डको तपाईँ?
हजुर, शिक्षामा। Yes, America.
Yeah.
Nepali people doubt doubt doubt.
Yeah.
With a bottle in his hands when he fell. Step according to iron monger account of.
विजय शाहीले फेरि अर्को पटक पनि मान्छेलाई स्क्याम हान्न भ्याइसकेका छन्। उनलाई टेस्ट गर्न युट्युबर नेल्सन डेलिस आएका थिए। विजय शाहीले नेल्सनलाई एकदमै सजिलो पाराले स्क्याम गरेका छन्। पहिला विजय शाही र तीनजना मिलेर अडियो रेकर्ड गर्छन् र विजय शाहीलाई मेमोराइज गर्न दिएको कुरा विजय शाहीले रेकर्डिङमा सुनिने गरी पढ्छन् र त्यसपछि एकजनाले त्यो रेकर्डिङ सुन्दै अफ क्यामेरामा कपीमा लेख्छन् र जब विजय शाही बिचमा क्यामेरा बन्द गर्नु भनेर भन्छन्, क्यामेरा बन्द भएपछि उनले कसैलाई पनि आफूलाई हेर्न दिँदैनन् र त्यही बेलामा उनले त्यो कपीको पेज लेखिएको कपीको पेजसँग साट्छन् र यसरी द विजय शाही स्क्याम हुन्छ। विजय शाहीले कसरी चोरेर स्क्याम गर्छन् भन्ने फुल भिडियो हेर्नको लागि हाम्रो प्रोफाइलमा गएर युट्युबमा हेर्न सक्नुहुनेछ।
Can you memorize that?
एकछिन वेट, म फेरि 30 minutes memorize.
But this is 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 20 numbers.
One word same 30 minutes memorize वा 100 words Same.
100 words.
तास रिच के भन्छ नि, के अरे उहाँले तास सक्नुहुन्छ क्या, उहाँले के भन्नु?
What did you say?
उहाँ
Can you memorize that?
एकछिन वेट, म फेरि 30 minutes memorize.
But this is 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 20 numbers.
One word same 30 minutes memorize वा 100 words Same.
100 words. I'd love to try to help you.
Okay, you should get permission from
अनि त्यो नभन्नु, के भन्नु उहाँले?
के अमेरिका जाने हो?
Yes, America.
Yeah.
He is interested to visit America.
Yeah.
Yes. So Nepali people doubt, doubt, doubt.
Yeah.
तपाईँले ठुला ठुला कलाकारहरूलाई पनि देखाउनु भयो होइन, पत्रकारहरूलाई पनि देखाउनु भयो, सबैलाई देखाउँदा तर तपाईँले चिटिङ गरेको कुरा चाहिँ कसैले पत्ता लगाउन सक्नु भएन।
ल कसैले विजय शाही चिटिङ गरेको हो, विजय शाही फेक हो भनेर ल्याउनु भयो भने अरूले मलाई केही गर्नु पर्दैन क्या, म आफै मर्छु। यो अहिले मैले माइक्रो लिङ्कमा मैले मिडियामा भने।
तपाईँ के आत्महत्या गर्नुहुन्छ?
म आत्महत्या गर्छु, तर मलाई कसैले फेक साबित गर्यो भने।
One eternity later. One eternity later.
दिन मर जाएगा कुत्ते की मौत, जग में सब कहेंगे मर गए मादरचोद लाला।
खत्म, bye bye, tata, good bye, गया।